Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय राष्ट्रिय काङ्ग्रेसका अन्तरिम अध्यक्ष सोनिया गान्धी लगायत सांसदहरूले सत्तारूढ दल भारतीय जनता पार्टी विरुद्ध प्रदर्शन गरेका छन्। महाराष्ट्रमा सरकार गठन गर्ने क्रममा भाजपाले धोका दिएको भन्दै सोनियाको नेतृत्वमा उनीहरूले संसदमै नाराबाजी गरेका हुन्। सोमबार संसद बैठक सुरु हुँदासाथ काङ्ग्रेस सांसदहरूले नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। भारतको लोकसभा साथै राष्ट्रिय सभामा पनि काङ्ग्रेस सांसदहरूले विरोध प्रदर्शन गरेका छन्। संसदमा विरोध गर्ने क्रममा काङ्ग्रेस सांसदहरूले भाजपालाई लोकतन्त्रको हत्या गरेको आरोप लगाएका छन्। महाराष्ट्रमा काङ्ग्रेस र शिवसेना मिलेर सरकार गठनको तयारी गरिरहँदा भाजपाले अर्को पक्षसँग मिलेर सरकार बनाउँदा काङ्ग्रेस रुष्ट बनेको हो। संसदमा काङ्ग्रेस सांसदको नाराबाजी र विरोधपछि मंगलबारसम्मका लागि बैठक स्थगित भएको बताइएको छ। महाराष्ट्रको सरकार गठनको विषय अहिले अदालतसम्मै पुगेको छ। इराकका दक्षिणी सहर बसरा र नसिरियामा सुरक्षा फौजसँग प्रदर्शनकारीको झडप हुँदा 6 जनाको मृत्यु भएको छ, 100 भन्दा धेरै घाइते भएका छन्। इराकी मानव अधिकार आयोगका अनुसार प्रदर्शनकारी र सुरक्षा फौजबीच राजधानी बगदादमा पनि झडप भएको छ। इराकका केही सातादेखि आधारभूत आवश्यकता लगायत रोजगारी, भ्रष्टाचार अन्त्य गर्नुपर्ने भन्दै आम मानिसहरू आन्दोलित हुँदै आएका छन्। सुरक्षा फौजसँगको झडपमा उम्म कुप्सन 3 जना प्रदर्शनकारी मारिए, साथै 78 जना घाइते भएका छन्। यस्तै नसिरियामा 3 जना मारिए, 71 जना घाइते छन्। मानवाधिकार आयोगले विज्ञप्तिमा जनाएको छ। प्रदर्शन भएदेखि नै अहिलेसम्म इराकका 330 जनाको ज्यान गइसकेको छ। भारी वर्षा र बाढीका कारण इटलीको भेनिस सहर जलमग्न भएको छ। यहाँको जनजीवन केही सातादेखि नै प्रभावित भएको छ। बाढीकै कारण यहाँको चर्चित सेन्ट मार्क स्क्वायर बन्द गरिएको छ। पर्यटन तथा स्थायी बासिन्दाहरू हप्ताको वर्षौं र हावाहुरीसँगै बाढीको असर भोग्न बाध्य छन्। अधिकारीहरूका अनुसार पानीको सतह यसअघि भन्दा उच्च छ। अधिकारीहरूका अनुसार पानीको सतह यसअघि भन्दा उच्च छ। ऐतिहासिक कला र वास्तुकलाको लागि संसारभर चिनिएको सहर भेनिसमा पछिल्लो 50 वर्ष यताकै सबैभन्दा खतरनाक वर्षा र बाढी आएको छ। भेनिस युनेस्को विश्व सम्पदा सूचीमा समेत परेको सहर हो, जहाँ 50,000 घर छन्। यहाँ हरेक वर्ष 3.5 करोड भन्दा धेरै पर्यटक घुम्न पुग्छन्। भेनिससँगै यसको दक्षिण पूर्व क्षेत्र हुँदै ग्रिस र दक्षिण टर्कीमा समेत भारी वर्षा हुन थालेको छ। भारतको पश्चिम बङ्गालमा विधानसभा उपनिर्वाचनको क्रममा उम्मेद्वारमाथि कुटपिट भएको छ। मतदान केन्द्रमा जाँदै गरेका उम्मेद्वार जयप्रकाश मजुमदारमाथि कुटपिट भएको हो। भाजपाका प्रदेश उपाध्यक्ष समेत रहेका मजुमदार करिमनगर स्थित मतदान केन्द्रमा जाँदै गरेका थिए। बाटोमै हिँडिरहेका उनलाई अचानक एक समूहले कुटपिट गर्दै लात्तीले हान्दै झाडीमा फालिदिएका थिए। उनीमाथि कुटपिट भएको भिडियो समेत भाइरल बनेको छ। उम्मेद्वार मजुमदारले कुटपिटको आरोप काङ्ग्रेस तृणमूलका कार्यकर्तामाथि लगाएका छन्। भारतीय मिडियामा भाइरल बनेको उक्त भिडियोमा कुटपिटपछि उक्त समूहले ती उम्मेद्वार विरुद्ध फिर्ता जाऊ भन्दै नाराबाजी गरेको देखिन्छ। भारतीय राष्ट्रिय काङ्ग्रेसका अन्तरिम अध्यक्ष सोनिया गान्धी लगायतका सांसदहरूले सत्तारूढ दल भारतीय जनता पार्टी विरुद्ध प्रदर्शन गरेका छन्। महाराष्ट्र सरकार गठन गर्ने क्रममा भाजपाले धोका दिएको भन्दै सोनियाको नेतृत्वमा उनीहरूले संसदमै नाराबाजी गरेका हुन्। सोमबार संसद बैठक सुरु हुनासाथ काङ्ग्रेस सांसदहरूले नाराबाजी गरेपछि बैठक स्थगित भएको हो। भारतको लोकसभा साथै राष्ट्रिय सभामा पनि काङ्ग्रेस सांसदहरूको विरोध प्रदर्शन गरेका छन्। संसदमा विरोध गर्ने क्रममा काङ्ग्रेस सांसदहरूले भाजपालाई लोकतन्त्रको हत्या गरेको आरोप लगाएका छन्। महाराष्ट्रमा काङ्ग्रेस र शिवसेना मिलेर सरकार गठनको तयारी गरिरहँदा भाजपाले अर्को पक्षसँग मिलेर सरकार बनाउँदा काङ्ग्रेस रुष्ट बनेको हो। संसदमा काङ्ग्रेस सांसदको नाराबाजी र विरोधपछि मंगलबार 2 बजेसम्मका लागि बैठक स्थगित भएको बताइएको छ। महाराष्ट्रको सरकार गठनको विषय अहिले अदालतसम्मै पुगेको छ। हङकङमा 6 महिनादेखि चलेको आन्दोलनले निकास पाउने देखिएको छ। यहाँ सम्पन्न जिल्ला तहको निर्वाचनमा विपक्षी प्रदर्शनकारी पक्षधरका उम्मेद्वारहरूले अधिकांश स्थानमा जित हासिल गरेका छन्। 241 स्थानमध्ये 201 स्थानमा विपक्षी विजयी भएका छन्।
चीन समर्थक उम्मेद्वारले 28 स्थानमा मात्रै जित हासिल गरे। 29 लाख मतदाता रहेको हङकङमा मतदानका लागि उत्साहजनक सहभागी थियो। यसअघि 2015 को निर्वाचनमा 47%ले मतदान गरेकोमा अहिले भने 71%ले मतदान भागमा थिए। अन्तर्राष्ट्रिय मिडियाहरू अनुसार हङकङको निर्वाचनलाई चीन समर्थक र विरोधी बीच सङ्घर्षको रूपमा हेरिएको छ। चीनसँग एक देश दुई व्यवस्थाको नीति अनुसार चलेको हङकङमा पछिल्लो 6 महिनादेखि विशाल प्रदर्शन हुँदै आएको थियो।
तलमाथि भएछ, यो मिल्दैन मिलाउनु। पहिला त्यो माथि हुनुपर्ने थियो।
अन्तर्राष्ट्रिय समुदायले समेत चासो देखाउन थालेपछि यहाँ हालै निर्वाचन गरिएको हो। विपक्षीहरूको आन्दोलनलाई प्रो डेमोक्र्याट्स प्रोटेक्ट भनिँदै आएको छ।
सङ्घको अध्यक्ष भयो, पछि केन्द्रीय सदस्य भयो। त्यही ल्याउँदाखेरि के भयो, तल केन्द्रीय सदस्य हुनुपर्छ,
प्रजातान्त्रिक गणतान्त्रिक कङ्गोमा उत्तर-पूर्व सहर बेनीको विद्रोही लडाकु समूहको आक्रमणमा कम्तीमा 8 जना मारिएका छन्।
त्यो माथि
साथै सडक प्रदर्शनको क्रममा भएको झडपमा अरू 3 जनाको मृत्यु भएको छ, केही घाइते भएका छन्। कङ्गोको बेनी सहरमा यसअघि पनि थुप्रै पटक आक्रमण हुँदै आएको छ। कङ्गोली सेनाले विद्रोही लडाकु समूह विरुद्ध अभियान सुरु गरेदेखि 60 जनाको मृत्यु भइसकेको छ। सरकारी अधिकारीका अनुसार 2014 यता विद्रोहीको आक्रमणबाट सयौं नागरिकहरूले ज्यान गुमाइरहेका छन्। विकिलिक्सका सम्पादक जुलियन असान्जको जेलभित्रै मृत्यु हुन सक्ने भन्दै लन्डनका 60 जना डाक्टरहरूले संयुक्त पत्र लेख्दै अस्पताल भर्ना गराउन आग्रह गरेका छन्। सोमबार उनीहरूले लेखेको खुलापत्र सार्वजनिक भइसकेको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार 48 वर्षीय अस्ट्रेलियन नागरिक असान्जलाई अमेरिकाले बेलायतबाट प्रत्यार्पण गर्न चाहेको छ। डाक्टरहरूले बेलायती गृहमन्त्री, आन्तरिक मामिला मन्त्री लगायतहरूलाई खुलापत्र लेखेका हुन्। असान्जको स्वास्थ्य बिग्रँदै गएकोमा डाक्टरहरूले पत्र मार्फत चिन्ता व्यक्त गरेका छन्। 16 पेज लामो पत्रमा डाक्टरहरूले असान्जको शारीरिक तथा मानसिक अवस्था बिग्रिँदै गएको उल्लेख गरेका छन् र उनको उपचार आधुनिक उपकरण भएको अस्पतालमा मात्र सम्भव हुने भएकाले उनलाई जेलबाट छुटाएर टिचिङ अस्पतालमा सार्नुपर्ने धारणा गरेका छन्। यो अभियानमा बेलायत, अमेरिका लगायतका विभिन्न मुलुकका चिकित्सकहरू सहभागी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै सडक वा सार्वजनिक संरचनाको ठेक्का लिएर काम अलपत्र पार्ने वा समयमा काम पूरा नगर्ने ठेकेदारलाई कारबाही गर्न कडा निर्देशन दिएका छन्। चालु आर्थिक वर्ष 2076-77 को चौमासिक समीक्षा बैठकलाई सोमबार बेलुका सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। उनले ठेक्का सम्झौता अनुसार काम नगर्ने त्यस्ता ठेकेदारलाई हटाउन समेत मन्त्री तथा सचिवहरूलाई निर्देशन दिएका छन्। विभिन्न सडकको ठेक्का लिएका ठेकेदारले काम अलपत्र छाडेपछि नागरिक स्तरबाट भइरहेको आम गुनासो र विरोध अभियानलाई लक्षित गर्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। केही दिनअघि नगरकोट जाने सडकको ठेक्का लिएर काम अलपत्र छाड्ने ठेकेदार शारदा अधिकारीको तस्बिर सार्वजनिक सवारी साधन तथा चोकचौकमा टाँगेर स्थानीयले आक्रोश पोखेका थिए। सेलुङ कन्स्ट्रक्सनका प्रमुख रहेका अधिकारी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी समेत हुन्। ठेकेदारको क्षमता र उसको कार्य अनुभव हेरेर मात्र ठेक्का दिनुपर्ने बताउँदै प्रधानमन्त्रीले मनपरी गर्ने ठेकेदारलाई उन्मुक्ति नदिन कडा निर्देशन दिएका छन्। सहभागीका अनुसार ओलीले बैठकमा कडा शब्दमा भनेका थिए, अबको बैठकमा पनि तिनै ठेकेदारले जिम्मा लिएका तिनै आयोजना पूरा नभएको विवरण सुन्न नपरोस्। विकास खर्च 20% मात्र हुनु विकासका नाममा तमासा मात्र हो। प्रधानमन्त्रीले काम नगर्ने र काम अलपत्र पार्ने ठेकेदारको सूची 15 दिनभित्र तयार पार्न मन्त्री र सचिवलाई निर्देशन दिएका छन्। कुन ठेक्काको अवधि कति छ, रकम कति खर्च भएको छ, अब सम्पन्न गर्न कति समय लाग्छ, यस्ता सबै विवरण समावेश गरेर काम नगर्ने र ठग्ने ठेकेदारको सूची तयार गर्न प्रधानमन्त्रीले 15 दिनको अल्टिमेटम दिएका छन्। उनले भनेका छन्, कारबाहीमा ढिलाइ तथा अलमल नगर्नुहोस्, काम नगर्ने ठेकेदारको सूची तयार गरेर भटाभट कारबाही गर्नुहोस्। उनले एउटा योजना लिएर समयमा काम सम्पन्न नगर्ने तथा अलपत्र पार्नेलाई अर्को ठेक्का नदिन पनि मन्त्री र सचिवलाई कडाइका साथ सचेत गराएका छन्। प्रधानमन्त्री ओलीले नीति एकातर्फ, बजेट र कार्यक्रम अर्कोतर्फ रहेको प्रवृत्ति औँलाउँदै स्रोत निश्चित नभएका नीति तथा कार्यक्रम र बजेटमा नपरेका परियोजनामा खर्च गर्ने तथा बजेट विनियोजन भएका कार्यक्रमहरू रकम अलपत्र पार्ने प्रवृत्ति दोहोरिन नदिन पनि सचेत गराएका छन्। यो कार्यक्रममा चालु आर्थिक वर्षमा नीति कार्यक्रम तथा बजेटले अगाडि सारेका योजनाको उपलब्धिका बारेमा सम्बन्धित मन्त्रालयका सचिवहरूको प्रस्तुति गरेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सम्पन्न भएको छ। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा पुगेका थिए। अस्पतालले प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएको र तत्काल अपरेसन गर्नुपर्ने बताएपछि उनको अपरेसन गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको Manmohan cardiothoracic vascular transplant centre महाराजगञ्जबाट एपेन्डिसाइटिसको operation 12:45 बजे सफलतापूर्वक सम्पन्न भएको छ, थापाले भने। उपचारमा प्राचार्य डाक्टर अरुणा सायमाझी, प्राचार्य डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका संलग्न थिए। चिकित्सकका अनुसार एपेन्डिसाइटिस भएमा जति सक्यो चाँडो यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ। यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि डायलिसिस गरिएको थियो। अपरेसनपछि प्रधानमन्त्री केही दिन अस्पतालमै बस्नुपर्ने अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सकिएको छ। महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको अपरेसन गरिएको हो। अस्पतालका निर्देशक डाक्टर अरुण सायमाझीले भने एपेन्डिसाइटिसको सानो अपरेसन भर्खरै सकिएको छ। अपरेसन गरेकाले प्रधानमन्त्री अब केही दिन अस्पतालमै भर्ना भएर बस्नुपर्नेछ, तर कति दिन बस्नुपर्छ भनेर चिकित्सकहरूले यकिनका साथ बताएका छैनन्। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर सायमाझीले भने स्वास्थ्यका अरू कुराहरू पनि हेर्नुपर्छ, अहिले भन्न सकिँदैन। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान अस्पताल गएका थिए। चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस भएको पत्ता लागेपछि अपरेसन गरेका हुन्। अस्पताल भर्ना भएपछि उनी मंगलबार सहभागी हुने भनिएका कार्यक्रमहरू प्रभावित भएका छन्। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले केही दिन यता 4 पटकसम्म डायलिसिस समेत गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको 12 वर्षअघि प्रत्यारोपण गराएको मृगौलाले काम नगरेपछि डायलिसिस गराइरहेका छन्। मृगौलाको समस्याले पीडित ओलीलाई 81 एपेन्डिक्सको शल्यक्रिया गर्नु परेको छ। मंगलबार नियमित स्वास्थ्य जाँच गराउन मनमोहन कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर पुगेका उनलाई एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया भएको हो। एपेन्डिसाइटिस एक गम्भीर रोग हो। समयमै उपचार नपाए एपेन्डिसाइटिसले मानिसको ज्यान पनि लिन सक्छ। विशेषज्ञका अनुसार यो रोगको लक्षण देखिने बित्तिकै शल्यक्रिया गर्नुपर्ने हुन्छ। एपेन्डिक्समा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। यसलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिक्स नामक आन्द्रामा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। शरीरमा रहेको छोटो र पातलो थैलीलाई एपेन्डिक्स भनिन्छ। यो मलद्वारसँग जोडिएको हुन्छ। एपेन्डिसाइटिस हुनुभन्दा पहिले व्यक्तिको पेट पटक पटक दुखिरहन्छ। दुखाइ बिस्तारै पेटको तल्लो दाहिने भागमा सर्न गर्छ, जहाँ एपेन्डिक्स हुन्छ। दुखाइ बिस्तारै बढ्दै जान्छ। कहिलेकाहीँ यो केही समयका लागि आफै निको पनि हुन्छ, फेरि बढ्छ। एपेन्डिसाइटिस हुने व्यक्तिमा भोक कम लाग्ने, वाकवाक्ती लाग्ने, पेट दुखिरहने र अनुहार रातो देखिने समस्या आउँछ। एपेन्डिसाइटिसको लक्षण थाहा भएमा छिटो शल्यक्रियाको आवश्यकता पर्छ। पेटको दुखाइ सही नसक्ने, लामो समयसम्म दुखिरहेमा एपेन्डिक्स फुट्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा चिकित्सकले छिट्टै शल्यक्रिया गर्न सल्लाह दिन्छन्। यसको दुखाइ लामो समयसम्म भइरहन्छ। क्रोनिक एपेन्डिसाइटिस एपेन्डिक्समा असर गरेपछि यसको लक्षण देखा पर्छ। एपेन्डिक्स सङ्क्रमण भए बिस्तारै एपेन्डिक्स र मलद्वार सुनिन थाल्छ। बिरामीलाई उठ्न बस्न निको समस्या हुन्छ। समयमै उपचार नगर्दा एपेन्डिक्स फुट्न सक्छ। बिरामीले समयमै उपचार पाएन भने मृत्युको नजिक पुग्न सक्छ। यस्तो एपेन्डिसाइटिस क्रोनिक एपेन्डोसाइटिक जस्तो हुँदैन। यो केही समय वा केही दिनभित्र विकसित हुन्छ। एक्कासी पेट दुख्न थालेपछि कतिपय बिरामीले ग्यास्ट्रिक बढ्यो भनेर लापरवाही गर्छन्। त्यसैले सुरुमा यसको पहिचान गर्न अप्ठ्यारो हुन्छ। यदि एक्ज्युट एपेन्डोसाइटिक भएमा तत्काल शल्यक्रियाको आवश्यकता पर्छ। एपेन्डिक्समा दिशा रोकिएमा वा जीवाणुको सङ्क्रमण भएमा वा कुनै अन्य प्रकारको रोकावट भएमा यसले रोगको रूप लिन थाल्दछ। यदि दुखाइ छिटो र सही नसक्ने गरी बढ्छ भने यसको सङ्क्रमण पनि बढेको भन्ने बुझिन्छ। यस्तो अवस्थामा शल्यक्रियाको जरुरी हुन्छ। यसका लक्षणहरू सुरु सुरुमा सामान्य पेट दुख्छ, भोक बिस्तारै हराउँदै जान्छ, खानेकुरा खाने बित्तिकै बान्ता हुन थाल्छ, पेटको दुखाइ बढ्दै जान्छ। त्यस्तै दुखाइ एकै ठाउँमा हुँदै शरीरका अन्य भित्री भागसम्म फैलिँदै जान्छ। बिरामीले दुखाइको निश्चित ठाउँ पहिचान गर्न गाह्रो गर्छन्। पेटको सम्पूर्ण भाग दुखी जस्तो अनुभव हुन्छ। पेटको दाहिने तल्लो भागमा दुखाइको मात्रा बढी हुन्छ। ज्वरो बढ्दै जान्छ। बिस्तारै पुरै शरीर दुखेको अनुभव हुन्छ। दिसा पिसाब गर्दा समस्या हुन्छ। ग्यास्ट्रिकका साथै कब्जियतको समस्या पनि देखिन थाल्ने गर्दछ।